एमसिसी ल्यायो, त्यसको रिजर्भेसन छँदैछ हाम्रो। अब त्यो गल्ती, त्यसबाट हुने गल्तीको, त्यसबाट जे आउँछ त्यसको प्रतिवाद नेपाली जनताले गर्नुपर्छ, दुःख आए भोग्नुपर्छ, प्रतिवाद गर्नुपर्छ आफ्नो। त चिनसँग भएको 2017 सनमै गरिएको त्यो एमओयुमा सही गरेपछि पनि अहिलेसम्म किन त्यसको इम्प्लिमेन्टेसन प्लान गरिँदैन, परियोजना किन ल्याइँदैन?
सरकारलाई यस्तो पनि प्रभाव परेको होला कि जस्तै ब्रिक्सकै दुईवटा मेम्बर कन्ट्री जस्तै चाहिँ भारत भनौँ, त्यसपछि ब्राजिल भनौँ, यिनीहरूले चाहिँ बिआरआईबाट पछि हट्यो उनीहरू। त हाम्रो नेपाल सरकारलाई पनि ओहो यस्ता शक्तिशाली राष्ट्रहरू त पछि हट्यो भने क्या हो क्या हो भन्ने कतै त्यो भयले
होइन, त्यो भारतको त एउटा उसले कुरा उठाएको के छ भने भारतले अब यो उनीहरूको यो पाकिस्तान अकुपाइड कश्मीरलाई भारतले आफ्नै क्षेत्र मान्छ र बिआरआईको जुन बाटो पास गर्छ त्यो चाहिँ भनौँ न पाकिस्तान अकुपाइड क्षेत्रबाट जाने, अब हाम्रो क्षेत्रलाई पाकिस्तानले कब्जा गरेको छ, त्यसलाई चाहिँ चिनले चाहिँ सपोर्ट गरौँ भनेर उनीहरूले आफ्नो अत्तो थापेका छन्, कुरो उठाएका छन्। यो के हो, यो कसरी सल्टाउने हो, वार्ताद्वारा सल्टिनु पर्यो, यो उनीहरूको विषय छ। त्यो बाहेक अरू विषयले ऋणको बोझ बोकाउँछ, यसले काम गर्दैन भन्ने उनीहरूको तर्क छैन। उनीहरूको तर्क के हो भने हामीले क्लेम गरेको सोभरेन्टीमाथि भन्नेलाई इन्फ्रिन्ज गर्ने, त्यसलाई भनौँ त्यसलाई खण्डित गर्ने ढङ्गको काम भएकोले हामीले किन बिआरआई मान्ने भन्ने भारतको भनाइ छ। यो पनि चीन भारत बिचको सम्झौताको कुरा होला। चीन भारत पाकिस्तानले त्यसलाई कसरी हल गर्ने होला त्यो पनि मलाई लाग्छ तिनटै सरकारको यो एउटा दायित्व हो, होइन। र चीन भारतको कुरा त्यो एउटा विवादास्पद कुरा नै हो। अब एउटा कुरा त्यो भयो, त्यस्तो कुरा छ। अब ब्राजिलले उसले प्रोजेक्ट कार्यान्वयन गर्दै आएकोमा अहिलेलाई किन स्थगन गर्यो त्यो मलाई पनि राम्ररी थाहा छैन, त्यो कुरो थाहा होला। तर एउटा कुरा के भने 150 भन्दा बढी देश र क्षेत्रहरूसँग त्योभन्दा बढीसँग चाहिँ एमओयु भएको छ, त्यति जतिसँग चाहिँ प्रोजेक्ट एग्रिमेन्ट पनि भएका छन्, ट्रिलियन्स अफ डलरको चाहिँ काम पनि भएको छ, विश्वमा प्रगति पनि भएको छ। त्यसले उनीहरूको त्योबाट चाहिँ विभिन्न मुलुकले चाहिँ ती प्रोजेक्टहरू कम्प्लिट गरेर लाभ पनि उठाइरहेका छन्, होइन। अब जुन जुन मुलुकमा भ्रष्टाचार छ त्यहाँ जहाँ भ्रष्टाचार गर्छन् उनीहरूले, होइन, प्राप्त गरेको ऋणलाई चाहिँ सदुपयोग नगरेर आफ्नो शासकहरूको, परिचालकहरूको, सञ्चालकहरूको जेब भर्ने काम गरे भने त त्यहाँ उनीहरूलाई अप्ठ्यारो पर्ला। यो त यसको दोष त चिनमाथि जाने होइन नि त।
पर्ला।
त्यही कारण मैले भन्न खोजेको भने यस्तो यस्तो यस्तो
हाम्रोमा चाहिँ हाम्रो नेपालमा चाहिँ यो विषय अगाडि नबढ्नुको कारण चाहिँ शासकहरूको मनोवृत्ति कि यसमा चाहिँ नि एउटा ठुलै कूटनीतिक अथवा भनौँ भूराजनीतिक दबाब,
अनि एउटा कुरा यो के भने हाम्रा शासकहरूको यो परतन्त्री सोच हो, परावलम्बी सोच हो, बाह्य शक्तिको दबावलाई रेसिस्ट गर्न नसक्ने एउटा ताबेदारवादी प्रवृत्ति हो। नभए के भने
केपी ओलीको हकमा पनि यो कुरा लागू हुन्छ।
अब भइरहेको त छ त। अब अहिले हेर्नु न, अहिले भनौँ न, अहिले होइन भने जस्तो अहिले उनीहरू दुइटै नेसनल्ली, होइन, उनीहरू चाहिँ स्ट्रङ नम्बर छ, होइन, उनीहरूले सल्लाह गरेर गरौँ न, दुइटैले चाहिँ देशको हितको पक्षमा लाग्ने भयो भने उनीहरूले बिआरआईको इम्प्लिमेन्टेसन प्रोग्राममा उनीहरूले त्यो एग्रिमेन्टमा सही गर्नु पर्यो र त्यसपछि कुनै न कुनै बिआरआई प्रोजेक्ट लिनु पर्यो। अब प्रोजेक्ट लिँदा अनुदान मात्रैमा गर्ने भन्ने कुरै होइन कि बिआरआई प्रोजेक्ट अन्तर्गत चिनले दिने कुरा चाहिँ त त्यो अनुदान हो भनेर उसले भन्यो भने त 18% विश्वका 150 मुलुकमा उसले चाहिँ त्यो त्यस अन्तर्गत काम भइरहेको छ, उनीहरूले ऋण लिएर गरिरहेका छन्, सहुलियतपूर्ण ऋण लिइरहेका छन्, काहीँ काहीँ उनीहरूले केही सहयोग पनि अनुदान पनि थपिदिएका छन्। त यो चाहिँ नेपालले चाहिँ अनुदानबाटै बिआरआई गर्ने भन्ने लेख्ने भने त उनीहरूको नीति भड्केन। र यति 150 मुलुकमा भइरहेको कुरा सबैले चाहिँ हाम्रो चाहिँ यो ऋण चाहिँ वेभ अफ गर भन्यो भने त चिनले कसरी थेक्न सक्छ? त्यही कारण
नेपाल चाहिँ नि होइन अनुदान ठिक छ, ऋण सहयोग चाहिँ हामीलाई अलिकति गाह्रो पर्छ, सक्दैनौँ भन्ने मनोदशाबाट गुज्रेको देखिन्छ है।
अनि त्यो बहाना मात्रै हो। एउटा कुरा के भने अब यतापट्टि वर्ल्ड ब्याङ्कहरूको, आइएमएफहरूको ऋण लिइरहेकै पनि छन्, एक पैसा नआउने अनुदान पनि स्वीकार गरेकै छन्। अब कतिपय आउने भने भारतले 1 खरबको अनुदान दिन्छु भने पनि केही अरब रुपियाँ आए पनि अरू त त्यो पैसाले भूकम्प पीडितहरूको घर बनाउन सकियो। बनाउन भने उनीहरूकै पैसा, उनीहरूकै मेटेरियल्स, उनीहरूकै मिस्त्री सबै थोक उनीहरूको लगाउनु पर्ने हुँदा त्यहाँ पनि गर्न सकेनन्। बाटो बनाउनु पर्दा पनि त्यही प्रस्ताव आएकोले त्यो पैसा त उनीहरूले त्यो शर्तसहितको अनुदान भयो। निशर्त शर्त बेगरको ट्रान्सप्यारेन्ट ब्याजको, होइन, 1-1.5% यस्तै समथिङ ब्याज होला, त्यस ब्याजको पैसा त धेरै सहुलियतपूर्ण भयो।
अब अनुदान भनेर दिने र हजारौँ शर्त थुपर्ने हो भने त्यो त्यस्तो अनुदानभन्दा ट्रान्सप्यारेन्ट सहुलियत दरको ऋण नै हाम्रो निम्ति अनुकूल हो। यहाँ यिनीहरूले किन गर्दैन? एउटा त बाह्य शक्तिहरूको दबाब हो, भूराजनीतिक दबाब हो, खास गरिकन नजिकको छिमेकी आकाशी छिमेकीको दबाब हो। उनीहरू यहाँ एकलौटो आफ्नो वर्चस्व कायम गर्न चाहन्छन्। चिनले भन हामीप्रति त उहिले पनि कति कैयौँ प्रोजेक्टहरू अनुदानमै बनाइदियो होइन। अहिले पनि त्यो कुरा उसले छोड्दैन, उसले अनुदान पनि दिन्छ।
भनेको पश्चिमाहरूको दबाबको कारणले बीआरआई नेपाल सरकारले अगाडि बढाउन सकिरहेका छैन।
पश्चिमा र उसका सहयोगी भन्नुहोस् न, सहयोगी भन्नाले भारत पनि खास गरी यो भनेको आइपिएस हिन्द प्रशान्त रणनीतिको भारत चाहिँ एउटा एलाई हो क्या, उसको गठबन्धनकारी सरकार हो।
सहयोगीहरू केपी ओली पनि, केपी ओलीको सरकार पनि यही दुष्चक्रमा परिराखेको छ।
अनि पहिले एमसिसी पास गर्दा पनि उनले अब संसदमा उनलाई सहयोग गरेकै हो, किनभने उनी त्यस बेला 14 जना सांसद एकीकृत समाजवादीमा गएका सांसदको सांसद पद खारिज गर भनेर आन्दोलनमा थिए र उनले त्यस बेला अमेरिकी राजदूत भेट्दा बालुवाटारमा 1.5 घन्टा कुरा गरे। हाम्रो विरोध यसमा हो, तपाईँहरू आफ्नो गति काम गरेर जानुहोस्, बहुमतले पास गर्ने हो, हाम्रो कुनै विरोध हुँदैन भनेर उनीहरूले एमसिसीको विरोध नगरेको हुनाले पास गरे। आखिर त एमसिसी तपाईँलाई भनौँ आइपिएसमा त्यस बेला केपी ओली सरकारको प्रधान परराष्ट्र मन्त्री प्रदीप ग्यावालीजी भारतमा अमेरिका गएपछि त्यसपछि आइपिएसको हिन्द प्रशान्त रणनीतिको अफिसियल डकुमेन्टमा नेपाललाई आइपिएसको चाहिँ पार्टनर भनेको छ, नेपाललाई आइपिएसको पार्टनर भनेको छ। उनीहरू त्यो रणनीतिमा चाहिँ गाँसिएका छन्।
अब
पछि भनौँ न, पछि यो एमसिसीलाई नेपालको पार्लियामेन्टमा प्रवेश गराउने पनि केपी ओलीको सरकारले नै हो, उनीहरूले नै गरेको हुन्। केपी ओलीको सरकारले नै जब त्यसलाई चाहिँ पार्लियामेन्टमा प्रवेश गराएर जाने बेला त्यसबाट कृष्णबहादुर महरा हुँदा उहाँले मान्नु भएन, त उहाँमाथि एउटा झेउला लगाइयो होइन।
भनेपछि केपी तपाईँलाई लाग्छ कि के चीनले केपी ओलीलाई विश्वास गर्छ?
अनि केपी ओलीले त्यो त्यो त उनीहरूको कुरा हो, तर मैले कुरा गर्दा यत्रो पनि कुराहरू त यो त लुकेको छैन नि त। यत्रो पनि कुरा जस्तो भनौँ के सबैले के बुझ्न जरुरी छ भने केपी ओलीले नै अब केपी ओलीकै परराष्ट्र मन्त्री अमेरिका गएको बेलामा आइपिएसको पार्टनर बन्यो नेपाल होइन, त्यसमा नेपालको भूमिका छैन, केपी ओलीको सरकारको भूमिका छैन भने केपी ओलीले नै एमसिसीलाई पार्लियामेन्टमा प्रवेश गराउने काम गरे, केपी ओलीले नै पार्लियामेन्टमा त्यसलाई प्रवेश गराएर पास गराउने कुरामा कृष्णबहादुर महराले सहमतिले नआइन्जेल म सक्दिनँ, म गर्दिनँ भनेको हुनाले होइन, त्यस बेला चाहिँ उनमाथि एउटा झ्याउलो लगाएर उनलाई बदनाम पनि गर्यो, उनको राजनीतिलाई टर्मिनेट गर्ने प्रयत्न पनि भयो, उनी त्यसबाट त्यस बापत त्यस्तो भयो। अनि पछि केपी ओलीले पार्लियामेन्टमा 14 जना सांसदलाई खारेज गर भन्ने आन्दोलन गरिरहेको बेलामा त्यस बेला काङ्ग्रेस माओवादीको सरकारले त्यसलाई प्रवेश गरायो। अनि त्यस बेला चाहिँ अवरोध हुन्न, तपाईँहरू प्रवेश गर्नुहोस् भनेर अमेरिकी राजदूतलाई आफ्नो निवासमा आएको बेलामा उनले प्रष्टै भनेर त्यो पास पनि भयो। पास भएको तेस्रो दिन उनले वक्तव्य निकाले कि एमसिसी पास भइसकेको छ, अब यसलाई राष्ट्रको हितमा दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ भनेर उनले वक्तव्य पनि दिए। त्यो एमसिसी ल्याउने कुरामा जति काङ्ग्रेस एमालेको भूमिका छ त्योभन्दा अलिकति मात्रै थोरै होला, केपी ओलीको पनि उत्तिकै भूमिका छ हेर्नुहोस् होइन। अब त्यस्तो भएकोले त्यो त गलत भयो भयो, यो गलत गर्नेमा काङ्ग्रेस माओवादी केन्द्र एमाले यिनीहरूमा थोर मात्रामा फरक भए पनि सबै दोषी छन्। तर अहिले आएर ल ठिक छ, त्यो उनीहरूले गरे अरे, ल गलत गरे अरे, उनीहरूले गल्ती भयो भनेर कान समाते भयो भने जनताले माफ देलान्, एउटा कुरा आफ्नो ठाउँमा छ। किन त्यसको त अब त्यसको खेल त अब नै हुन्छ होइन। अब जुन ढङ्गले अहिले पछि भनौँ न, अमेरिकाको चुनाव पछाडि अब डोनाल्ड ट्रम्प जुन सरकारमा आइसकेपछि उनीहरूको पहिलेदेखि नै हिन्द प्रशान्त क्षेत्रमा केन्द्रित हुने कुरा छ, अरू द्वन्द्वबाट हात झिकेर यहीँ आउने उनीहरूको प्रयत्न भइरहेको छ। त्यसपछि नै यहाँ होइन तिनीहरूको चाहिँ अति महाशक्ति प्रेसर दबाब चाहिँ अब नै आउँछ होइन, अब नै आउनेवाला छ। त्यस कारणले त्यसमा त्यो ढङ्गको भूमिका गरेका त्यस्तो होइन, उनीहरू चाहिँ कुनै एउटा मुलुकको मात्रै मुलुकको पुच्छर हुनलाई त्यसो गरेको होइन, हामीले दबाब सहन नसकेर त्यसो गऱ्यौँ भन्ने कुरा हो। र उनीहरूले त्यो कुरा चाहिँ महसुस गर्ने हो भने चिनको बिआरआईमा किन हस्ताक्षर नगर्ने, प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्टमा किन सही नगर्ने, किन नेपाललाई फाइदा हुने, नेपालको उत्पादन बढाउने अथवा व्यापार बढाउने किसिमको कुनै सडक बनाउने, कुनै उद्योग खोल्ने होइन, कुनै नाका खोल्ने, कुनै ट्रान्समिसन लाइन बनाउने, यस्ता किसिमको परियोजनामा बिआरआई अन्तर्गत किन नजाने? त्यसरी जान्ने हो भने चिनले आफू खुसी त्यसको केही प्रतिशत भन्नु अनुदान पनि दिएला, नभने पनि भने पनि।
मतलब यहाँ यहाँ प्रष्टै
भनेपछि एउटा कुरा यो यस कारण यदि उनीहरूले देखिए जस्ता बलिया हुनु भने यो काम गर, यदि तिमी बलियो हो भने, देशको पक्षमा हो, होइन विदेशको दलाली गर्न बलिया भएका हो भने तिमीबाट के आशा जनताले गर्ने छैनन्। होइन तिमीहरू देशको हितमा बलियो हुने हो भने अमेरिकामा त गल्ती गर्यो गर्यो, काङ्ग्रेसले, माओवादी केन्द्रले, एमाले गल्ती गरे गरे होइन, यसमा किन गल्ती गर्छौ? त्यस्तै रुसले जुन 13वटा प्रोजेक्ट बनायो
मतलब तपाईँको आशय चाहिँ यदि साँच्चीकै सरकार 2/3 छ, सङ्ख्यात्मक हिसाबले पनि बलियो छ, कमिटमेन्ट पनि दरिलो छ भनेदेखि गर यी सम्झौता भन्ने तपाईँको भनाइ।
हो,
तपाईँलाई प्रधानमन्त्रीको त चीन भ्रमणको तयारी छ, त उहाँ अगाडि बढ्नुहुन्छ भन्ने लाग्छ?
अनि एउटा पहिलो कुरा त उनले के गर्छन् त्यो त हेर्दै जाउँला होइन, अब नानीको हिँडाइ खुट्टी हेरेर थाहा हुन्छ होइन। एउटा कुरा भन्नुहोस् त, अहिले त्यसो उनीहरू त्यो होइनन्। एउटा ठुलो शक्तिले पेल्दाखेरि हामीले त्यसलाई रेसिस्ट गर्न सकेनौँ, गलत भयो भन्ने मनमा छ भने उनीहरूले बिआरआईको त कुनै शर्तै छैन नि। प्रोजेक्ट पनि तपाईँहरू छान्नुहोस्, फाइदा हुने छान्नुहोस् होइन, लागू पनि राम्ररी गर्नुहोस्, पारदर्शी ढङ्गले गर्नुहोस्, त्यसलाई बेनिफिट हुने गरी जानुहोस्, हामीले तपाईँहरूलाई त्यसमा हाम्रो चाहिँ सहयोग हुन्छ होइन, ऋण अनुदान, अब ऋण देला, केही अनुदान पनि होला होइन, त्यसरी गर्ने कुरालाई किन लिँदैनौँ? यो त फेरि उनीहरूको कुनै रणनीतिक स्वार्थसँग गाँसिएको कुरा होइन। अनि यो त्यसो गरेर भारतलाई एक्ल्याउन गरेको होइन, चीन अमेरिकालाई एक्ल्याउन गरेको होइन, नेपाल चीनको सम्बन्धलाई मित्रवत बनाउने र दुईटै मुलुकले विकास गर्न एउटा। दोस्रो कुरो त्यस्तो होइन भने जब एउटा एकापट्टि नाटोलाई अगाडि सारेर युक्रेन भने रुससँग लड्ने अमेरिकाको चाहिँ एमसिसी लिनु हुने, अनि आफ्नो स्वतन्त्र सार्वभौमसत्ता अखण्डताको जोगाउनको निम्ति पुटिनले त्यसको प्रतिवाद गरे, अनि पुटिनको रुसले दिएको चाहिँ किन लिनु नहुने? बरु राजाले त लिएका थिए नि, राजाले हिजो अमेरिका सोभियत सङ्घ र अमेरिकाको बिचमा द्वन्द्व भए पनि सोभियत सङ्घबाट पनि सहयोग लिएका थिए, अमेरिकाको पनि सहयोग लिएका थिए, चिनको पनि लिएका थिए, भारतको पनि लिएका थिए।
चिन
अब यिनीहरू त्यति राजा जति राजाले गरे जति पनि गर्न नसक्ने अनि आफूलाई चाहिँ राजाभन्दा बेटर ठान्ने राज संस्थाको मानिसहरूले त त्यो गरे नि त, आखिर देशको हितमा हो। भलै राजाले देशभित्र कसरी शासन गरे त्यो अलिकति अनडेमोक्रेटिक रह्यो, अटोक्रेटिक रह्यो, त्यसको विरोध हामीले पनि गऱ्यौँ, त्यो बेग्लै पाटो हो।
त्यो बेग्लै,
तर फोरेन रिलेसनमा त देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई बलियो बनाउन, बाहिरको मुलुकसँग राम्रो सम्बन्ध राखेर देशको आर्थिक विकास गर्न, पूर्वाधारको निर्माण गर्ने काममा त राजाहरूले जति गरे त्यति त दलहरूले त गरेकै छैन। राजाले त एकैचोटि at the same time Bharat, चीन, रुस, अमेरिका अनि सोभियत सङ्घ, अमेरिका सबैको सहयोग लिएर जति सक्दो त्यस बेलाको बुद्धिले भ्याएछ उनको प्रगति, इन्फ्रास्ट्रक्चर त बनेकै हुन् नि त।
मतलब चाहिँ राजाको जतिको पनि दूरदृष्टि चाहिँ अहिलेको नेताहरूमा देखिए।
अनि राजाको दुर्दृष्टिलाई यिनीहरू विरोध गर्छन्, त्यो मात्रै होइन। शान्ति क्षेत्रको प्रस्ताव ल्याएकोलाई यिनका एमालेको नेता मदन भण्डारीले किताबै लेखेर विरोध गरेका छन्